सबैका खेतमा काँक्रा चोर्दै वालिङमा काँक्रा मकै सब थोक चोरेर वालिङ बेचिसकेपछि अहिले यहाँ सबले समातेर यी काँक्रा यी
ल हेर्नु यो काँक्रा हेर
रङ्गे हात पक्रिएको,
रङ्गे हात पक्रेर अब यसलाई के काँक्रा के हो नि?
ल तेरो नाक घुसारिदिउँ साला जान्छ जाँदैन।
बतिला पनि नराखेर टिपेको। अझ काँडा ल्याइस् भन्दा तेरो खेत ल्याएछु भनेर मलाई थर्काउनु।
होइन कि दाइ, मैले त्यस्तो
कसका खेत ल्याइस्? ल हिँड, खेत देखाउने, खेत देखाउने,
यिन खेत चिनाउनु पर्यो। अब
दाइ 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 दाइ, म एकचोटि माफ गरिदिनु,
खेत देखा के हामीलाई?
लौ
तेरो खेत होला नि, तेरो खेत ल हिँड, तेरो खेत देखा, कसको खेत ल्याएको?
रिस उठ्यो त गधा छोरो नाक साक कुचिनेर आनिदिन्छु मैले।
एकचोटि माफ गरिदिनु
रिसले खप्न सक्दैन, विचार गर।
तैँले लगाएको
के पुलिस बोलाएर पठाइदिएँ मैले?
दाइ, एकचोटि माफ गरिदिनु कि प्लिज दाइ, प्लिज दाइ, एकचोटि मैले अब
बिहानका लौडा के का माफ हुन्? कति पालि माफ गर्ने हो?
चिने मलाई।
कतिचोटि माफ गर्ने हो?
भविष्य दाइ हो कि मैले किन नचिन्ने र
अनि चिनिसकेपछि अनि सधैँ चोरेर हुन्छ।
दाइ? अब गर्दिनँ कि जिन्दगी बरु म हजुरको टाउको गर्छु दाइ, मैले अब गर्दिनँ कि जिन्दगीभरि गर्दिनँ
त गधालाई मागे कसले दिन्थ्यो नि एउटा दुइटा काँक्रा?
मागे तँलाई कसले के दिन्न?
दाइ। मेरो रौसी हेर्नु कसरी हात कामी होइन, मैले रौसी खान पाएन भने मलाई हात काम छ कि, त्यही कारणले रौसी खान एक रुपियाँ पैसा भएन।
काम गर्न सक्दैनस्? ए लग्गदेऊ, काम गर्ने हो भने दिनको 500-700 हजार आउँदैन?
अनि त्यही कारणले त्यही भयो भने बेचेर भए पनि मैले रौसी खान पाउँछु कि भनेर दाइ मैले त्यो काम गरेको कि दाइ।
अहिलेसम्म कति काँक्रा बेचिस्? ननातिकिनी भन्, अहिलेसम्म कति बेचिस्?
हजुर दाइ, म किन झुटो बोल्नु पऱ्यो? हजुरलाई झुटो बोल्न आउँदैन। म सिधै कुरो भनिदिन्छु। अस्ति आन्टीहरूसँग, आन्टी पनि हुनुहुन्थ्यो कि? आन्टी हुनुहुन्थ्यो हजुर? आन्टी अस्ति हजुर पनि हुनुहुन्थ्यो त्यहाँ होइन कि आन्टी? त्यहाँ त्यो चिलाउने बुटोभन्दा मुनिपट्टि जाँदाखेरि हजुर हुनुहुन्थ्यो र?
कसका काँक्रा कति बेचिस् वालिङमा? मैले तिनचोटि मोटरसाइकलमा लिएर गएको देखेको छु तँलाई।
कस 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 होइन, बाइकमा त मैले एकैचोटि लिएर गएको, एकैचोटि लिएर गएको दाइ।
पिपलटारीमा भेटेको छु मैले, तिनचोटि भेटेको छु मैले तँलाई वालिङमा बोरा काँक्रा।
त्यो सुन्नु त, मैले सिधै भनिदिन्छु, म झुटो बोल्दिनँ दाइ होइन, मैले झुटो बोल्न आउँदैन मलाई। मैले सिधै हजुरलाई भनिदिन्छु, यो भोजन जाँदाखेरि यो पुलबाट मासतिर गयो, मासतिर कच्ची रोड
ए भाषण नदिए तैँले जिन्दगीभरि चोर्ने होस्, अब गर्ने तँलाई के हो बता, नत्र हेर यसरी दिने हो, कहीँ बोलाउने पनि होइन।
होइन। मलाई एकचोटि माफ गरिदिनुहोस्, म
बोल,
अब तैँले कतै केही लिएर हिँडेको देखे क्यार्नी ल भन्।
हजुरहरूलाई गर्छु। अब कहिल्यै मैले केही नराम्रो काम गरेको छु भने
तैँले रक्सी खाने काम गरेर रक्सी खान, तँलाई नखा भने हामीले
अनि ल आउँछु, आउँछु, कसम आउँछु, ल
भोलि आएर खेता आदि ल्याउन आइज हाम्रो यहाँ खेता चाहिएको छ आइज।
अहिले ताला भनेकोस्।
कसम आउँछु। मैले
तेरा दादागिरी कति छ, कति ठाउँ देखेको छु म, नबोलिकन हिँडिएको छु।
अङ्कल, मैले एक थोपो रौसी अहिले खाएर रहेछु भने यस बेला भन्न नमाग्ने, यस्तो नर्दा नि हात काम थिएन कि रौसी खाने भने हात काम छैन कि फेरि मेरो रौसी
किनभने अर्काको उता कोही जाँदाखेरि अर्का कहाँ गर्दा वास्ता नगरेपछि भने यो त मेरो गाउँ हो नि यार।
काम गरेर खान, काम
नखायो भने हात काम छ कि फेरि।
काम गर्न सक्दैनस्?
गरेर
काम पाइँदैन? 500-700 हजार दिनमा कहीँ गएर नि काम गरेर लेबर गएर एक ट्र्याक्टर बालुवा भरे पनि 1000 रुपियाँ आउँछ। काम गर्न नसक्ने छस्?
अङ्कल अब त्यत्रो मेहनत गरिसके एउटा त दिनु न, एउटा त
चोरेर खान पर्ने छ तँलाई?
एउटा चाहियो, एउटा चाहियो, एउटा चाहियो,
काम गर्न नसकिनेलाई हो।
फुकालिदिन्छु मैले त, दाँत साँत गधा छोरो नफुकालिदिए।
ल्यायो त 5 मिनट भएको छैन कि यहाँ गएको? उता गएकै छैन।
के रहन्छ यार?
एक दिन हो र, बिहानै बेलुका दिनको 2-3 चोटि 3 बोरा के
कि पुलिस बोलाएर पठाइदिउँ यसलाई? यसको मैले धेरैचोटि भेटेको छु कि अरू पनि भिडियो मध्ये आएको छ कि म नबोलिकन बसेको।
भोलि आएर बरु हजुरको घर काम गर्न आउँछु मैले भनेर भन्न, भोलि आएर चोरेछु भने यस बेला भन्न नपाऊँ, आज मलाई माफ गरिदिनु कि प्लिज के यति मलाई गरिदिनु।
अहिलेसम्म कतिलाई सबको क्षतिपूर्ति सबै चाहियो।
होइन, मैले कसैको नि ल होइन,
अस्ति एक बोरा
मकै भाँचिया छ खेता, ओइ सुन यहाँ, मकै भाँचिया छ, कसले लयो?
यसले दिव्यालाई हो,
तैँले लैस्। काँक्रा चोरियो, तैँले लैस्। अब गर्ने के हो? बोल, काम गरेर खाने हो,
मकै त अहिलेसम्म
मान्छे बोलाइदिउँ, कसका के के आइछ मान्छे बोलाइदिउँ, बोलाइदिउँ मान्छे मैले। म तिमी सम्पूर्णको भिडियो आएको छ, विचार गर, मैले नहालिदिएको यतिन्जेरी।
भिडियो हालिदिनु बरु होइन, मैले दाइ कृपया मलाई माफ गरिदिनु। म
औ उनीहरूसित माफ माग, उनीहरूसित माफ माग, मसित माफ माग्नु पर्दैन, उनीहरूसित माफ माग।
केही गर्दिनँ कि हजुरले भन्नु। खुना दाइले खुना खुनै खुना आएछ।
अझै थोरै भयो, अझै मलाई पिट्न मन लाग्थ्यो।
पिट्न त के पिट्ने र, तर अब चाहिँ
पिट्ने छाकै पुग्न पिट्ने भएन। अबदेखि के हो भने
अबदेखि केही काम गलत काम गर्दिनँ। अब देख्नुभयो भने मलाई जे गर्नुहुन्छ त्यो गर्नु दाइ होइन, मलाई यसपालि
होइन, केही न केही त सुधार त गर्न पर्छ यार।
दुई चारचोटि झापट हान्यो, पुलिस कहाँ पठाउनु जस्तो मान्छे
होइन दाइ, मैले आजदेखि केही गलत काम गर्दिनँ दाइ, बरु
फर्केर भन्, सबैको माझ हुन्, सबैको माझ हुन्,
सबैको माझ भन्छु। मैले आजदेखि हजुरहरूको केही गलत काम गरेको छु भने मलाई
यहाँको होइन, कहीँको पनि गर्ने होइन।
अहिलेसम्म कति क्षतिपूर्ति चाहियो?
सम्झिस् नि, यो विचार गर।
मलाई पुलिसले लगेर के हुन्छ अरे, एक दिन छोडिदिन्छ अरे अझै।
कतिन्जेल माया मान्ने त्यति बता त।
होइन हजुर,
वनका केही साना बुढा राखन्।
अर्काको चोर छ केही जात नदिनु।
होइन हो, यो चाहिँ दिनु, पानी ल्याउने बोतल
हो, यसको हात पछाडि बाँधौँ, पछाडि हात बाँधेर पठाइदिने, पछाडिपट्टि।
होइन केही अब मैले केही गलत काम
पछाडि हात बाँधेर पठाउने हो। तेरो बालाई मैले फोन गर्छु, पछाडि हात बाँधेर पठाउने हो।
जाऊ जाऊ, रसी ल्याऊ।
चोरिहाल्छ के
दादा, मैले अचल खाँदिनँ।
यो यहाँ उता लाउने बित्तिकै
गाँजा खान पर्यो, चोर्दै रौसी खाँदै गरे पनि भयो। यी काँक्रा
म रौसी खान्छु,
अहिलेसम्म खुब ओसारी है, खुब ओसारी।
होइन, एकचोटि लिएर गएपछि दिदीहरूले भन्नुभयो, अब नआइज है यो बारीतिर, जो लिएर गइस् केही भएन भनेर त्यही दिदीहरूले भन्नुभयो। अनि त्यस अगाडि अहिले
अनि किन आइस् त आज फेरि? अस्ति त तँलाई छोडिदिएको होइन।
नटेरेको तिनीहरूलाई।
यो काँडे छिरेको ठाकुर, यो काँडे छिरेको।
यहाँबाट झऱ्यो, झरेपछि अनि
त्यहाँ काँक्रा भएको त हाम्रो मात्रै हो।
आउने बाटो यहाँबाट उता गएपछि अनि आउने बाटो मात्रै हेरेको हो क्या हामीले, कति बेला आउँछ भनेर। अनि यता फोन गरेर मास्टर फोन गरिदिनु भयो सरले, अनि रेनुलाई फोन गरेको, अनि गम्भीर कहाँ फोन गरेको, कहीँ पनि छैन।
अब देखेँ भने मैले तँलाई बाँकी छोड्दिनँ नि।
जिन्दगीमा गर्दिनँ, जिन्दगीमा कसैको अब एउटा चिजलाई नै हात
यो सबै रेकर्डेड छ।